ललितपुर जिल्लाको यो चाहिँ नि एउटा दुर्लुङ भन्ने ठाउँ। अनि यसो चाहिँ नि खतरै रहेछ यो ठाउँ, डाँडा पाखाहरू डेन्जर छ। माथि देखियो सबभन्दा उच्च डाँडा त्यो कालेश्वर महादेव रहेछ। यस्तो यस्तो डाँडाहरू छ। जङ्गलतिर चाहिँ बाघहरू पनि रहेछ, राति राति कराउँदो रहेछ, डरमर्दो छ। अनि यो चाहिँ एकदम उपत्यकाको नजिकको एउटा विकट गाउँ जस्तै पो लागेको म त।
बेलुका नि कराउँदैछ नि
अनि तलतिर हेर्दाखेरि यसो पुरा पनि तलतिर पनि त्यस्तै छ डाँडाहरू, त्यो मल बोकिरहेको छ खेतीको लागि।
डाँडा काँडाहरू गरेर
डाँडा काँडाहरू, डाँडा काँडा यस्तो छ, टन्नै छ डाँडा काँडा, डाँडा काँडा, डाँडा काँडा। अब त्यहाँदेखि उता यो काभ्रे जिल्ला भयो पारि देखिएको, तलतिर गयो भने त्यो यो डाँडा उतापट्टि खोलादेखि उता मकवानपुर जिल्ला र यता चाहिँ नि यता चाहिँ कुन जिल्ला पर्दो रहेछ पहिला डाँडा देखियो, पर देखिएको डाँडाहरू पनि सबै मकवानपुरै रहेछ। भनेपछि यो चाहिँ
बागमती खोला उता गयो कि मकवानपुर
रहेछ। अनि काभ्रे मकवानपुर जोडिएको ललितपुरको एउटा सिमानामा हामी अहिले छौँ। हिजो आइयो, लगभग 5 घन्टाको यात्रा हुँदो रहेछ। अलिकति यात्रा पनि कडाइ रहेछ, कडाइ यात्रा गरेर आइयो। अनि 2 बजीतिर हिँडेको, रातितिर मात्रै आइयो, यतातिर आँखै नदेखिने तरिकाले आइयो। अनि आज यता बस्यो, यहाँ भोलि बिहान फेरि काठमाडौँतिर जाने। यसो देखिरहेको छ डाँडाहरू माथि कालेश्वर महादेव भनेर त्यहाँ गाडी आउँदो रहेछ दर्शनको लागि। तलसम्म चाहिँ त्यहाँ फेरि हिँडेर जानुपर्ने रहेछ। यस्तो छ डाँडा काँडाहरू पुरा।
उता गोटीखेलपट्टिबाट आउँछ गाडी।
गोटीखेलपट्टिबाट डाँडा गाडी आउने हो, गोटीखेलबाट गाडी आउँदो रहेछ। अनि तलदेखि कति घन्टा जति माथि हिँडेर जानु पर्दो रहेछ? 1 घन्टा, अझै 1 घन्टा हाइटमा, अझै 1 घन्टा जति हाइटमा हिँडेर जानु पर्दो रहेछ। यस्तो रमाइलो ठाउँ रहेछ हाम्रो देश नेपालै। यसो घुमेर हेरौँ, घुमेर हेर्दा कस्तो देखिँदो रहेछ भन्दाखेरि यो काठमाडौँ उपत्यकाको नजिकको जिल्ला
देखिँदै रहेनछ भने अहिले हेर्नु न पहाडले केही नदेखिने।
हो। यति राम्रो रहेछ घुम्दै जाँदाखेरि। हामी आएको त तल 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 कता कताबाट हामी त आएको, पर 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 त्यो डाँडादेखि घुमेर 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 आएको, आउँदाखेरि अब ठ्याक्कै यहाँ आइपुग्यो।
सर्लाङकोमा पुल्या भएदेखि राम्रै देख्थ्यो।
अब यतातिर आइपुग्यौँ। अब यस्ताबाट भोलि हामी ठ्याक्कै फेरि अर्को बाटो भएर चापागाउँ छिरेर चाहिँ काठमाडौँ प्रवेश गर्छौँ हामी। यस्तो छ भन्दै मेरो सर्ट भिडियो, सर्ट भ्लगलाई चाहिँ म यहीँ स्थगित गर्दैछु र कर्मसारको भिडियोहरू पनि म बनाउँदै जानेछु, हेरिदिनु होला। म अब भिडियो त त्यस्तो खासै बनाउनु जान्ने मान्छे त होइन, सिक्दै जाँदै बनाउँदै अगाडि बढ्दैछु भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।